सेड्रिना शर्मा चाहिँ मेरो फ्रेन्ड हो। हामी एउटै स्कुलमा पढ्थ्यौँ पहिले। सेड्रिनाको धेरै कुरा मनपर्छ। ऊ धेरै हार्डवर्किङ पनि छ अनि ऊ चाहिँ धेरै लाइक फन पनि छ and she is very friendly.
Anubhav दादा हुनुहुन्छ नि है, सानो बाल कलाकार, उहाँसँग फिल्म खेल्न पाउनुभयो भने चाहिँ खेल्नुहुन्छ कि हुन्न?
म खेल्छु। मलाई चाहिँ फिलिपिन्सको कस्तो एउटा केटी थियो, ऊ चाहिँ धेरै राम्रो थियो। म धेरै देश घुमिसकेँ। म युके गएँ, म अमेरिका गइसकेँ, दुबई, कतार अनि फिलिपिन्स, इन्डोनेसिया, धेरै ठाउँ गइसकेँ। मैले लिटल स्टार 2016मा जितेको, त्यसपछि 2017मा little prince and princess, then 2019मा miss Nepal junior अनि national kids of the year अनि एसिया पेसिफिक लिटल प्रिन्सेस। त्यहाँ चाहिँ अलि रुल्सहरू कडा हुन्छ, नेपाल जस्तो होइन। मलाई पनि नेपालको अलि रुल्स त धेरै कडा होस् जस्तो लाग्छ। साथीहरू भन्छ कि जहिले पनि तिमी कस्तो राम्रो गरेर आएको भन्छ। सोसल वर्क भनेको चाहिँ आफ्नो अर्फनेज नत्र भए निडी पिपललाई हेल्प गर्नलाई सोसल वर्क भनिन्छ। जहिले पनि मेरो भिडियो देखाएर कति राम्रो गरेको, अझै राम्रो गर भन्छन्।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा म छु कृपा। आज हामीसँग क्रिस्टिना खड्का हुनुहुन्छ। सानो उमेरमा धेरै एचिभमेन्ट गर्न सफल एक बालिका हुनुहुन्छ। उहाँ भर्खर 11 वर्ष हुनुभयो, तर पनि धेरै एचिभमेन्ट हासिल गरिसक्नु भएको छ। उहाँले चाहिँ भर्खरै सिङ्गापुरमा आयोजित एसिया पेसिफिक लिटल प्रिन्सेसको विनर हुनुभएको छ। उहाँलाई स्वागत गरौँ मजाको टिभीमा। स्वागत छ क्रिस्टिना, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
कति राम्री देखिनु भएको त क्रिस्टिना।
Thank you.
अनि कपाल पनि बाटेर आउनुभएछ, गाजल पनि लाउनु भएको छ, मेकअप पनि गर्नुभएको छ। आफैले गर्नुभएको कि मामुले गरिदिनु भएको?
मेरो दिदीले गरिदिछ।
ए, अनि तिमीलाई चाहिँ आउँछ कि आउँदैन मेकअप गर्न, कपाल बाट्न, गाजल लाउन?
अलिअलि आउँछ कहिलेकाहीँ।
थोरै थोरै मात्र आउँछ। अनि तिमीले त मिस एसिया पेसिफिक यो लिटल प्रिन्सेसमा चाहिँ विनर भएको थियो होइन? तिमी भर्खर सिङ्गापुरमा आयोजित प्रोग्राम थियो त्यो, कस्तो फिल भइरहेछ त त्यो प्रोग्राममा विनर हुन पाउँदा?
म धेरै ह्याप्पी अनि प्राउड फिल भइरहेछ।
अनि कतिजना कन्ट्री हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ 42 प्लस कन्ट्रिज थियो।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त त्यहाँको एक्सपिरियन्स, सिङ्गापुरको एक्सपिरियन्स सेयर गरौँ न थोरै थोरै।
त्यहाँ एक्सपिरियन्स धेरै राम्रो थियो अनि त्यहाँ चाहिँ अलि गाह्रो थियो किनकि कति ठुलो ठुलो एज अनि डिफ्रेन्ट कल्चर अनि डिफ्रेन्ट ल्याङ्ग्वेजको थियो, तर हामी धेरै फन गरेको थियौँ त्यहाँ।
रमाइलो भएको थियो है। कतिजना भनेपछि तपाईँले भर्खरै भन्नुभयो 42 कन्ट्रिज होइन? तपाईँलाई चाहिँ कुन कन्ट्रीको कन्टेस्टेन्ट चाहिँ एकदम राम्रो लाग्यो, एकदम कोसँग मिल्नुभयो धेरै?
मलाई चाहिँ फिलिपिन्सको कस्तो एउटा केटी थियो, ऊ चाहिँ धेरै राम्रो थियो।
उसको नाम चाहिँ के हो?
उसको नाम चाहिँ मिलान थियो।
मिलान। अनि धेरै माया गर्नुभयो मिलानले तपाईँलाई है? अनि नेपाली भनेपछि चाहिँ आउटर कन्ट्रीमा विदेशतिर कसरी लिइँदो रहेछ त?
हजुर,
भन्न खोजेको होइन, उहाँहरूले नेपाली भनेपछि कतिको माया गर्नुहुँदो रहेछ, कतिको सपोर्ट गर्नुहुँदो रहेछ?
त्यहाँ धेरै सपोर्ट गरेको थियो हामीलाई, नेपाललाई भनेर उनीहरूले धेरै हेल्प गरेको थियो। हामीलाई नआएको कुरा पनि धेरै सिकाउनु भएको थियो त्यहाँ ट्रेनर्सले।
भनेपछि राम्रोसँग सिकाउनु भयो। त्यो तपाईँले त ब्युटी पेजेन्टमा त धेरै राउन्डहरू पनि थियो होला होइन? धेरै राउन्डहरू पनि पार गर्नु परेको थियो होला। फर्स्टमा चाहिँ के राउन्ड थियो?
फर्स्टमा चाहिँ फोटो सेसन थियो, हाम्रो चाहिँ बिच वेयर थियो, बिचको लागि ड्रेसअप गर्नु परेको थियो।
अनि त्यसपछि
त्यसपछि हाम्रो कल्चरल ड्रेस थियो अनि त्यसपछि हाम्रो लास्ट चाहिँ हाम्रो पार्टी वेयर थियो, त्यसमा चाहिँ आफ्नो व्हाइट कलरको गाउन लाएर हिँड्नु परेको थियो।
कस्तो फिल हुँदो रहेछ गाउन लाएर टक्क प्रिन्सेस जस्तो हुँदा?
एकदमै राम्रो फिल भएको थियो त्यो दिन।
राम्रो रमाइलो फिल भएको थियो। अनि त्यसपछि लास्ट राउन्ड चाहिँ के थियो?
लास्ट राउन्ड चाहिँ पार्टी वेयरै थियो।
पार्टी वेयरै थियो। अनि तपाईँले चाहिँ के कुराले गर्दा चाहिँ यो लिटल प्रिन्सेसको अवार्ड जित्नुभयो होइन, विनर हुनुभयो जस्तो लाग्छ?
I think मेरो कन्फिडेन्सले गर्दा म जितेको होला।
त्यति धेरै कन्फिडेन्स छ जस्तो लाग्छ है तपाईँलाई। हाम्रो क्रिस्टिनाजी इङ्ग्लिस पनि खुब राम्रो बोल्नुहुन्छ है, कसरी टोन डेभलप भयो यति राम्रो इङ्ग्लिस?
मैले स्कुलमा पढेको थिएँ अनि त्यहाँ ध्यान दिँदै मैले टोन राम्रो भएको।
त्यही त, मान्छे पनि राम्री, इङ्ग्लिस पनि राम्रो, टोन पनि राम्रो होइन? अहिले त झन् धेरै अवार्ड पनि पेजेन्टहरूमा पनि विनर पनि राख्नु भएको छ होइन, कस्तो लाग्छ त?
मलाई धेरै ह्याप्पी फिल भइरहेछ।
ह्याप्पी फिल भइरहेछ। तपाईँ त मैले सुनेको थिएँ सिङ्गापुरतिरै बस्नुहुन्छ अरे हो?
म सिङ्गापुरमा याङसुन रोडमा बस्छु।
अनि नेपाल चाहिँ कति पटक आउनुभयो अहिलेसम्म?
म धेरै पटक आइसकेँ। नेपालमा पनि म बस्छु, कहिलेकाहीँ म नेपालमै पढ्छु।
अनि यता को को हुनुहुन्छ नेपालमा चाहिँ?
मेरो मामु होइसिन्छ, त्यसपछि मेरो ठुलबाबा होइसिन्छ, ठुलमामु होइसिन्छ, दादा दिदी सबै मेरो नेपालमै होइसिन्छ।
नेपालको चाहिँ तपाईँलाई एकदम मनपर्ने चिज चाहिँ के हो?
मलाई सबै कुरा मनपर्छ नेपालको।
सबै कुरा मनपर्छ है। सिङ्गापुरमा हुँदा नेपाल मिस हुन्न कहिलेकाहीँ?
हुन्छ, धेरैचोटि हुन्छ, किनकि नेपालमा त म जहिले बसिरहेको हो, त्यही भएर सबैजना मेरो नेपालमै छ, त्यही भएर मिस हुन्छ।
मिस हुन्छ है। अनि कहिलेकाहीँ बाबा मम्मी त यतै बस्नुहुन्छ भन्नुभयो तपाईँले होइन, बाबालाई बाबा मलाई एकदम नेपाल मिस भयो, नेपाल जाउँ न भन्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
म त्यहाँ स्कुलमा पढ्छु, कहिलेकाहीँ त भन्छु, त्यसपछि हलिडेजमा म नेपालै आउँछु जहिले पनि।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म ग्रेड 6मा पढ्छु।
सिङ्गापुरकै होइन? स्कुलको नाम चाहिँ के हो?
रेज वर्ल्ड इन्टरनेसनल स्कुल।
अनि त्यहाँ चाहिँ नेपाली भाषा पढाइ हुन्छ कि हुँदैन, के छ?
हुँदैन, त्यहाँ नेपाली हुँदैन, स्पेनिस, जर्मन, त्यसपछि फ्रेन्च हुन्छ, चाइनिज हुन्छ अनि सिङ्गापुरियन हुन्छ।
ए भनेपछि त नेपाली पढाइ हुँदो रहेछ है। यो नेपाली टोन चाहिँ कसरी डेभलप गर्नुभयो त? नेपाल आउँदैमा सिक्नु भएको थियो कि उता मम्मी ड्याडीले सिकाउनु भएको उता सिङ्गापुरमा?
हामी जहिले पनि मामुले मलाई प्र्याक्टिस गराइसिन्छ घरमा बस्दा, हामी जहिले पनि नेपाली नै प्र्याक्टिस गर्छौँ बोल्नको लागि।
हो, भनेपछि नेपाली एकदम मनपर्छ है।
यस।
त्यही त। अब तपाईँ खासमा जन्मिनु भएको त नेपालै होइन, पछि चाहिँ सिङ्गापुर जानुभएको के हो?
म जन्मेको चाहिँ मलेसियामा हो।
ए मलेसियामा जन्मिनु भएको तपाईँ। ए भनेपछि त हाम्रो क्रिस्टिनालाई त सबैतिरको एक्सपिरियन्स छ है, नेपाल, सिङ्गापुर, मलेसिया, अनि अरू अरू देश कुन कुन घुम्नुभयो त तपाईँ?
म धेरै देश घुमिसकेँ। म युके गएँ, म अमेरिका गइसकेँ, दुबई, कतार अनि फिलिपिन्स, इन्डोनेसिया, धेरै ठाउँ गइसकेँ।
मैले सुनेको थिएँ तपाईँले यो एसिया पेसिफिक लिटल प्रिन्सेस त जित्नु नै भयो, यसमा अवार्ड त पाउनुभयो होइन, विनर त हुनुभयो, तर अरू पेजेन्टहरूमा पनि एकदम धेरै जित्नु भएको थियो अरे तपाईँले होइन, कुन कुन पेजेन्टमा जित्नुभयो तपाईँले?
मैले लिटल स्टार 2016मा जितेको, त्यसपछि 2017मा little prince and princess, then 2019मा miss Nepal junior अनि national kids of the year अनि एसिया पेसिफिक लिटल प्रिन्सेस।
कस्तो लागिरहेछ त यति धेरै पेजेन्टहरूमा तपाईँले जित्नु भएको छ होइन, तपाईँमा के भएर चाहिँ तपाईँले त्यो पेजेन्टहरू जित्नुभयो, विनर हुनुभयो जस्तो लाग्छ?
मैले धेरै हार्डवर्क गरेको थिएँ ट्रेनिङ सेसन्समा, अनि धेरै काम पनि गरेको थिएँ अनि धेरै प्र्याक्टिस गरेको थिएँ।
Practice makes a man perfect है।
यस।
भनेपछि प्र्याक्टिस अनि त्यसपछि डेडिकेसनमा विश्वास गर्नुहुन्छ हाम्रो क्रिस्टिनाजी है।
यस।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 11 इयर्स ओल्ड।
11 इयर्समा यति धेरै अचिभमेन्ट है क्रिस्टिनाको, कस्तो लाग्छ, कस्तो फिल हुन्छ?
म भेरी प्राउड अनि ह्याप्पी फिल हुन्छ मलाई।
अनि तपाईँको मामुको नाम चाहिँ के हो?
मेरो मामुको नाम पूजा खड्का।
अनि बाबाको?
हब खड्का।
ए डेन्जर नाम रहेछ बाबाको त, कति अचम्म टाइपको है। अनि मम ड्याडीले चाहिँ
होइन, बाबाको रियल नाम चाहिँ ज्ञानेन्द्र खड्का
ए अनि ड्याडीले चेन्ज गर्नुभयो होला है पछि हो।
हो।
अनि कस्तो लाग्छ त अब मम ड्याडीले चाहिँ के भन्नुहुन्छ, छोरीले यति धेरै राम्रो काम गरिरहेछ होइन, विनर पनि भइरहेछ पेजेन्टहरूमा, अनि मम्मी ड्याडीको रेस्पोन्स चाहिँ कस्तो छ यति बेला?
मामु भन्छन् चाहिँ तिमी धेरै राम्रो गरिरहेको छौ, अझै राम्रो बनेर फ्युचरमा राम्रो हो।
त्यसो भन्नुहुन्छ। अनि त्यस्तो भन्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई धेरै ह्याप्पी हुन्छ किनकि मैले कति हार्डवर्क गरेर यहाँसम्म आएँ।
अब तपाईँ त सिङ्गापुरमा धेरै बस्ने मान्छे होइन, सिङ्गापुर र नेपालको चाहिँ के डिफ्रेन्स पाउनुभयो दुई बिचमा चाहिँ?
त्यहाँ चाहिँ अलि रुल्सहरू कडा हुन्छ, नेपाल जस्तो होइन। मलाई पनि नेपालको अलि रुल्स त धेरै कडा होस् जस्तो लाग्छ।
यहाँको चाहिँ तपाईँलाई के मन परेन अलि?
यहाँको चाहिँ कहिलेकाहीँ रुल्स चाहिँ त्यति स्ट्रिक्ट छैन अरू देशभन्दा।
ए त्यसो भनेपछि हाम्रो नेपालमा रुल्स अलि स्ट्रिक्ट भएन हाम्रो क्रिस्टिनाको अनुसार हो। अनि स्कुलमा चाहिँ के के भन्नुहुन्छ त साथीहरूले, क्रिस्टिनाले धेरै अचिभमेन्ट पाएको छ होइन, राम्रो राम्रो काम गरिरहेछ, साथीहरूको रेस्पोन्स चाहिँ कस्तो हुन्छ?
साथीहरू भन्छ कि जहिले पनि तिमी कस्तो राम्रो गरेर आएको भन्छ।
हो। अनि नेपाली मुभी कतिको हेर्नुहुन्छ क्रिस्टिनाले?
म धेरै हेर्छु नेपाली मुभी।
अनि सेड्रिना शर्मा, अनुभव रेग्मीलाई चिन्नुहुन्छ तपाईँले?
सेड्रिना शर्मा चाहिँ मेरो फ्रेन्ड हो, हामी एउटै स्कुलमा पढ्थ्यौँ पहिले।
ए हो, सिङ्गापुर।
होइन, म पहिले राजश्री गुरुमा पढ्थेँ, राजश्री गुरुकुल, अनि ऊ अनि मसँगै पढेको।
ए कस्तो लाग्छ त सेड्रिनाको कुरा आइराख्दा? उसले त कति मुभी गरिरहेछ है, नाइ नभन्नु ल पनि होइन, अनि कस्तो लाग्छ त सेड्रिना तपाईँलाई?
मलाई ऊ धेरै राम्रो लाग्छ, ऊ धेरै पोलाइट छ अनि धेरै फ्रेन्डली पनि छ। सेड्रिनाको धेरै कुरा मनपर्छ, ऊ धेरै हार्डवर्किङ पनि छ अनि ऊ चाहिँ धेरै लाइक फन पनि छ and she is very friendly.
अनि अनुभवको फिल्म हेरेछौ छैन तिमीले?
छ, नाइ नभन्नु, 1, 2, 3, 4, 5 सबै धेरै छ।
अनि कस्तो लाग्छ त अनुभवको एक्टिङ?
ऊ धेरै राम्रो एक्टिङ गर्छ।
अनि तपाईँले अरू नेपाली फिल्म कुन कुन हेर्नु भएको छ?
मैले जात्रै जात्रा, त्यसपछि मैले नाइ नभन्नु ल सबै हेरिसकेँ। खोइ कति धेरै हेरिसकेँ, याद पनि हुँदैन।
याद पनि हुन्न है। अनि नेपाली फिल्म कस्तो लाग्छ त तपाईँलाई?
मलाई राम्रो लाग्छ नेपाली मुभी, धेरै इन्ट्रेस्टिङ हुन्छ, अरू मुभीभन्दा धेरै डिफ्रेन्ट हुन्छ।
अनि सिङ्गापुरतिर चाहिँ कस्तो टाइपको मुभी हेरिराख्नुहुन्छ युजली?
म सिङ्गापुरमा त इङ्ग्लिस मात्र हेर्छु, नत्र भए इन्डियन पनि हेर्छु।
नेपाली मुभीमा एकदम मन परेको मुभी चाहिँ कुन छ अहिलेसम्मको?
नाइ नभन्नु 1।
ए ल, नाइ नभन्नु ल वान।
या।
अनि त्यो फिल्मको चाहिँ को मन पर्यो एकदम, कसको क्यारेक्टर मन पर्यो?
मलाई सबैको मनपर्यो। त्यो मुभी चाहिँ धेरै स्विट अनि इमोसनल पनि थियो, त्यही भएर मलाई मनपर्छ।
अनि अब हाम्रो क्रिस्टिना यति धेरै राम्री हुनुहुन्छ होइन, यति धेरै अचिभमेन्ट अवार्डहरू पाइराख्नु भएको छ, पेजेन्टहरूमा पनि विनर भइराख्नु भएको छ होइन, कहिलेकाहीँ चाहिँ हिरोइन बनाऊँ जस्तो लाग्दैन?
खोइ अब त्यो त ठुलोको कुरा हो। अहिले चाहिँ मलाई सोसल वर्क अनि बिजनेस लेडी हुन मन छ।
होइन, सेड्रिना पनि त सानै हुनुहुन्छ नि, उहाँले नि फिल्ममा रोलहरू गरिराख्नु भएको छ होइन, बच्चाको रोल, बाल कलाकारको रोल। तपाईँलाई पनि लाग्छ होला नि कहिलेकाहीँ म पनि सेड्रिना जस्तो बनाऊँ भनेर?
कहिलेकाहीँ, तर मेरो त्यति मुभिजमा खेल्न चाहिँ त्यति इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन है। तपाईँको हबी चाहिँ के के छन्, के कुरा गर्नु चाहिँ एकदम मनपर्छ तपाईँलाई?
मलाई चाहिँ डान्स गर्न मन लाग्छ, स्विमिङ, स्केटिङ।
अनि सिङ्गिङ चाहिँ आउँदैन?
मलाई राम्रो लाग्छ, आउँदैन।
यति राम्री मान्छेलाई सिङ्गिङ नआउनु त होइन होला नि त, आउँछ होला तर स्वर चाहिँ अलि निकाल्न सकिँदैन भन्ने कुरा होला नि त होइन?
हो,
आउनु त आइहाल्छ नि, सबैले गाउँछन् नि, बाथरुम सिङ्गर हुन्छ कोही होइन?
मलाई गाउन चाहिँ आउँदैन तर।
हो, आउँदैन, ल ठिकै छ। अनि अरू के छ यति राम्री मान्छेको हालखबर? Fit and fine?
ठिकै छ, राम्रो छ।
अनि तपाईँलाई नेपाली ड्रेस चाहिँ कतिको मनपर्छ?
मलाई राम्रो लाग्छ नेपाली ड्रेस।
लेहेङ्गा चोली?
मलाई सबभन्दा मनपर्छ लेहेङ्गा चोली। म जहिले पनि पार्टी जाँदा लेहेङ्गा लाएर जान्छु।
तपाईँ नेपाल चाहिँ दसैँतिर आउनुहुन्छ कि के कस्तो छ, होलिडेमा मात्र आउनुहुन्छ कि?
होलिडेज पनि हाम्रो समर ब्रेक्स हुन्छ, त्यसपछि विन्टर ब्रेक्स। अहिले चाहिँ समर ब्रेक्स भएर समर ब्रेक हो यो मेरो। त्यसपछि बिचबिचमा त्यहाँ सिङ्गापुरमा कति धेरै ब्रेक्सहरू भइरहेको छ, त्यस बेला म नेपालमा आउँछु।
नेपालमा आउनुहुन्छ अनि घुम्नुहुन्छ होइन त? अनि त्यसपछि फेरि सिङ्गापुर जानै पर्यो आफ्नो स्टडी करियर है। त्यो अनुभव दादा हुनुहुन्छ नि है, सानो बाल कलाकार, उहाँसँग फिल्म खेल्न पाउनुभयो भने चाहिँ खेल्नुहुन्छ कि हुन्न?
म खेल्छु।
भनेपछि इन्ट्रेस्ट रहेछ हाम्रो क्रिस्टिनाको फिल्म खेल्नमा है। अनि तपाईँलाई चाहिँ श्रृङ्खला खतिवडा पनि एकदम मनपर्छ भन्नुभएको थियो है अघि हामीले गफ गर्दा, उहाँको चाहिँ के कुरा मनपर्छ श्रृङ्खलाजीको चाहिँ?
मलाई उहाँको हार्डवर्किङ अनि उहाँको पर्सनालिटी अनि कन्फिडेन्स धेरै मनपर्छ।
तपाईँलाई नि कहिलेकाहीँ म पनि मिस नेपाल श्रृङ्खला खतिवडा जस्तो हुन्छु, त्यो लेभलमा पुग्छु जस्तो लाग्छ कि लाग्दैन?
अहिले लाग्छ मलाई ठुलो भएपछि हुन्छ जस्तो लाग्छ।
तपाईँलाई ठुलो भएपछि चाहिँ के बन्न मन छ?
मलाई ठुलो भएपछि बिजनेस लेडी अनि सोसल वर्कर।
सोसल वर्कर भनेपछि त सोसल वर्करलाई अलिकता सोसल वर्कको बारेमा के भनिदिनुहोस् न त ल।
सोसल वर्क भनेको चाहिँ आफ्नो अर्फनेज नत्र भए निडी पिपललाई हेल्प गर्नलाई सोसल वर्क भनिन्छ।
अरू अरू थोरै हाम्रो क्रिस्टिनाजीको अलिकता सुनौँ न, इङ्ग्लिसमा भन्दै नि हुन्छ नभए।
होइन, नेपालमा भन्छु।
ल।
कति मान्छेहरू कति खाना पाइरहेको छैन, कति मान्छेहरू बस्न पाइरहेको छैन, सुत्न पाइरहेको छैन, अनि कति मान्छेहरूले पढ्न पाइरहेको छैन। जस्तो सानो बच्चाहरू बाटोमा भिख मागेर सब काम गरिरहेको छन्, उनीहरूलाई चाहिँ सहयोग गर्न सोसल वर्क भनिन्छ।
त्यो हो सोसियल वर्क भनेको। तपाईँको स्कुलमा के के पढाइ हुन्छ भन्नुभएको थियो अरे अघि?
हाम्रो स्कुलमा फ्रेन्च हुन्छ, जर्मन हुन्छ, स्पेनिस हुन्छ। म चाहिँ स्पेनिस लिएको छु मेरो स्कुलमा।
ए,
त्यसपछि आइसिटी, कम्प्युटर, इङ्ग्लिस, त्यसपछि म्याथ्स हुन्छ, साइन्स पनि हुन्छ, त्यसपछि धेरै कुरा हुन्छ स्कुलमा।
तपाईँलाई एकदम मनपर्ने सब्जेक्ट चाहिँ कुन छ?
स्पेनिस।
म एउटा सेन्टेन्स भन्छु, त्यसलाई स्पेनिसमा कन्भर्ट गर्नु ल, इङ्ग्लिसको।
म 6 ग्रेडमा मात्रै हो, तर हामीलाई त्यस्तो सिकाएको छैन।
आउँदैन? ए।
अहिले चाहिँ मेरो 6 ग्रेड चाहिँ स्टार्ट हुनै बाँकी छ। 6 ग्रेडमा चाहिँ सेन्टेन्स बनाउन स्टार्ट हुन्छ।
अनि स्कुलमा सिङ्गिङ डान्सिङ चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ।
तपाईँलाई उता चाहिँ कस्तो टाइपको डान्स हुन्छ, सिङ्गिङ कस्तो टाइपको हुन्छ?
त्यहाँ चाहिँ चुज गर्न पाइन्छ कल्चरल पनि, सिङ्गापुरको कल्चरल डान्स नत्र वेस्टर्न अथवा क्लासिकल कथक पनि हुन्छ।
तपाईँलाई सिङ्गापुरको कल्चर ट्रेडिसन र नेपालको कल्चर ट्रेडिसनमा चाहिँ कस्तो डिफ्रेन्स लाग्यो त, कस्तो डिफ्रेन्स पाउनुभयो?
कल्चर त अलिअलि सेम छ, किनकि उहाँ त्यहाँको पनि डान्स अनि यहाँको अलिअलि मिल्छ, भाषा पनि अलिअलि मिल्छ।
भाषा पनि अलिअलि मिल्छ?
कुनै कुनै वर्ड्स मैले सुनेको थिएँ मेरो साथीहरूसँग, नेपालको पनि अलिअलि मिल्छ कुनै कुनै शब्दहरू।
भनेपछि हाम्रो क्रिस्टिनाजीले सिङ्गापुरलाई नि माया गर्नुहुन्छ, नेपाललाई नि माया गर्नुहुन्छ है। अनि हाम्रो क्रिस्टिनालाई मोबाइल चलाउन नि एकदम मनपर्छ अरे हो?
मनपर्छ।
अनि अघि मम्मीले भन्दै हुनुहुन्थ्यो क्रिस्टिनाले कति धेरै मोबाइल चलाउँछ भनेर।
कहिले काहीँ चलाउँछु, नत्र भए म स्पोर्ट्स खेलेर बस्छु, नत्र भए दिदीसँग खेलेर बस्छु।
अनि धेरै मोबाइल चलाउँदा त स्टडीमा ह्याम्पर होला नि त, फेरि धेरै मोबाइल चलाउनु भएन, अलिक सानो मान्छे भर्खर 11 वर्षको मान्छे स्टडीमा फोकस हुनु पऱ्यो नि।
होइन, म दाजुसँग पढ्छु, तर अहिले चाहिँ म धेरै लाइक डान्स अनि प्र्याक्टिस गरिरहेको छु, तर दाजुसँग म पढिरहेको छु। अनि यो चाहिँ मेरो ब्रेक भएर, समर ब्रेक भएर मामु चाहिँ त्यति ह्याम्पर गर्छैन मलाई।
ए अनि मामुले त के भन्नुहुन्छ, क्रिस्टिना धेरै मोबाइल चलाउने होइन त्यहाँ पढेर बस भन्नुहुन्छ कि हुन्न?
कहिलेकाहीँ भनिदिन्छु म त्यो खेलेर बस्दा।
अनि मम्मी ड्याडी दुईजना बिचमा चाहिँ कसको धेरै एकदम माया लाग्छ तपाईँलाई?
मलाई दुवै एउटै मनपर्छ।
मनपर्छ है। दुईजनामा चाहिँ कसले धेरै गाली गर्नुहुन्छ मम्मी ड्याडीमा?
मामुले गर्छिन्छ, तर मामुले मलाई नराम्रो कुरा गर्यो भने मात्रै गाली गर्छिन्छ।
हो नि है, बदमास काम गर्यो भने त जसले पनि गाली गर्छ नि, तर क्रिस्टिना त्यस्तो छैन, ज्ञानी बन्छ होइन, यति धेरै प्रगति गरिरहेछ क्रिस्टिनाले। अनि घरतिर अरू रिलेटिभ्सहरूले चाहिँ के भन्नुहुन्छ क्रिस्टिनाले यति धेरै राम्रो काम गर्दा?
जहिले पनि मेरो भिडियो देखाएर कति राम्रो गरेको, अझै राम्रो गर भन्छिन्छ।
अनि कस्तो लाग्छ त उहाँहरूले त्यस्तो राम्रो भनिदिँदा, तपाईँको काम एप्रिसिएट गर्दा?
ह्याप्पी लाग्छ।
ह्याप्पी लाग्छ है। अनि तपाईँ 11 वर्षको मान्छे भाँडाकुँडी हुन्छ नि, त्यो भाँडाकुँडी थाहा छ कि छैन, त्यस्तो चाहिँ खेल्नुहुन्छ कि हुन्न?
म मेरो बहिनीहरूसँग खेल्छु, उसलाई मेरो बहिनीहरूलाई मनपर्छ, त्यही भएर म खेल्छु।
ए सिङ्गापुरमा पनि बहिनीहरू हुनुहुन्छ?
होइन, मेरो घरको बहिनीहरू।
ए अनि स्पोर्ट्समा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ नि तपाईँ, के के खेल्न मनपर्छ?
मलाई हाम्रो घरको अगाडि नै स्विमिङ पुल छ, अनि त्यहाँ चाहिँ मेरो बिदाको बेला नत्र केही नभएको बेला चाहिँ म जहिले पनि स्विमिङ खेल्न जान्छु।
क्रिस्टिनालाई चाहिँ एउटा असल मान्छे बन्न, अलिकति एउटा ठुलो मान्छे बन्नलाई मान्छेमा के हुनुपर्छ जस्तो लाग्छ?
मान्छेमा हार्डवर्किङ हुनुपर्छ, त्यसपछि पर्सनालिटी हुनुपर्छ, त्यसपछि आफ्नोसँग गोल हुनुपर्छ। लाइक सपोज के हुन मन छ त्यसलाई गोल बनाएर बस्नुपर्छ।
भनेपछि अवश्य पनि हाम्रो क्रिस्टिनाले पछि राम्रो गर्नुहुन्छ होइन, अहिले पनि यति राम्रो काम गरिराख्नु भएको छ, मेहन्दी पनि लाउनु भएको छ हाम्रो क्रिस्टिनाले है?
मैले मेहेन्दी लगाएको, मलाई मेहेन्दी लगाउन धेरै राम्रो लाग्छ।
लाग्छ। अनि कसले लगाइदिएको यो मेहन्दी चाहिँ?
यो चाहिँ हामी बजारमा गएको थियौँ, अनि एउटा अङ्कलले लगाइदिनु भएको थियो मेहेन्दी।
यो मेहन्दी लाउनुको रिजन चाहिँ के हो थाहा छ तपाईँलाई?
मलाई मेहेन्दी चाहिँ धेरै राम्रो लाग्छ, किनकि यहाँ चाहिँ आर्ट वर्क, आफ्नो हातमा आर्ट वर्क जस्तो देखिन्छ, त्यही भएर कस्तो फन, हेर्ने बित्तिकै कस्तो राम्रो देखिन्छ।
राम्रो लागिरहेको छ है। ल अब क्रिस्टिनाले यति धेरै एचिभमेन्ट गरिसक्यो होइन सानै उमेरमा, तपाईँलाई मानिसहरूले एप्रिसिएट गर्नुहुन्छ कि हुन्न? क्रिस्टिना यति सानो उमेरमा कति धेरै ठुलो राम्रो काम गरेको भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ।
कस्तो लाग्छ त उहाँहरूको सबैको एप्रिसिएसन होइन, उहाँहरूले भन्नुभएको कुराहरू कस्तो लाग्छ त?
ह्याप्पी लाग्छ, त्यो सुन्नुमा धेरै राम्रो लाग्छ।
ओके, अब हाम्रो मजाको टेलिभिजन हेरिराख्नु भएका दर्शक हुनुहुन्छ होइन, उहाँहरूलाई यति बेला के भन्न चाहनुहुन्छ?
मलाई किप सपोर्टिङ अनि मलाई सपोर्ट गरिराख्नु होला।
अरू पनि केही होला नि?
अनि मलाई हेरिदिनुको लागि धेरै thank you, अनि आफ्नो प्रेसियस टाइम दिनको लागि I am very thankful.
कस्तो राम्रोसँग भनेको है क्रिस्टिनाले।
Thank you.
Okay, ल thank you Christina.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।